जाने हो भने यस्ता 7 दिन त के हजारौँ दिनसम्म बसेर त्यो भागवतको अर्थ मात्रै लगाइरहने हो भने पनि अर्थ लगाएर साध्य छैन। त्यति अर्थ हाम्रा गुरु आचार्यज्यूहरूले, सद्गुरुदेवहरूले व्याख्यान गर्नुभएको छ। किन भन्दाखेरि हरि अनन्त हरि कथा अनन्त। पहिलो कुरो त हरि अनन्त हुनुहुन्छ, उहाँका नाम अनेक छन्, व्याख्यान गरेर साध्य छैन। त्यसमध्ये पनि हरिकथा अनन्त, हरिकथा अझै धेरै छन्। त्यसै कारणले गर्दाखेरि एक हरि मात्रै हुँदा त अनन्त हुन्छ भने यहाँ त हरि साक्षात् प्रत्यक्षम कृष्ण एवं वाङ्मय प्रतिमूर्ति स्वरूप भगवान श्रीकृष्ण स्वयं यो ग्रन्थ हो भनेर बताइएको छ। पहिलो कुरा। दोस्रो कुरा, हरिकथा भगवानका गुणानुवाद लीलाहरूले वर्णित भएको ग्रन्थ यो भएको कारणले गर्दा पनि यसको व्याख्यान गरेर साध्य छैन। तर पनि केही थोरै अर्थ हामी श्रवण गरौँ। भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तरण। भागवत भनेको यस्तो ग्रन्थ हो जहाँ आइसकेपछि जस्तै नास्तिक व्यक्ति छ भने पनि उसको मनमा आफै भाव जागेर आउँछ, भक्ति आउँछ। भ भनेको भक्ति, ग भनेको ज्ञान। भक्तिपूर्वक बसेर यस कथालाई राम्रोसँग श्रवण गर्यो भने योबाट ज्ञान प्राप्त हुन्छ। जब ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त भइसकेपछि त्यसै यो संसार केही रहेन रहेछ। हरि शरणम रोशनजी, अब वैराग्यलाई धारण गर्नु पर्यो भन्ने खालको मन भावना उत्पन्न हुन्छ। वैराग्य त भनेको तरण। तरण भनेको के त भन्दाखेरि यो सारा संसारको जन्जालबाट फेरि पनि जन्मनु, फेरि पनि मरनु, फेरि पनि माताकै गर्भमा पर्नु, यो चक्करबाट छुटकारा प्राप्त हुन्छ। कसैले भन्नुहुन्छ होइन होइन त्यो कहाँ हो र, होइन यो त के हो त भागवत भनेको भन्दाखेरि भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तरण शङ्कै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तरण शङ्कै छैन कति।
गति भव
अरे बले वर्णन तले तरण शङ्कै छैन कति।
तले तरण शङ्कै छैन कति।
भ भनेको भावना हो, ग भनेको गति, बले वर्ण तले तरण शङ्कै छैन कति। कसैले भन्नुहुन्छ यो पनि होइन, के हो त भन्दाखेरि यो सारा संसार चलेको त तीनवटा तत्त्वले चलेको छ। त्यो तीनवटा तत्त्व भनेको भागवतै हो। के? सत्व रज तम, सात्विक राजसी तामसी, महाकाली महालक्ष्मी महासरस्वती, जसले जे भने पनि तिनै तत्त्वले चलेको छ। हामी मनुष्यहरू पनि तिनै छौँ, स्त्री पुरुष तेस्रो लिङ्गी। ओके, त्यसै कारणले गर्दा सबै कुरा चलेको त तीन तीनवटै छ नि त सारा संसारमा। त्यस्ता उदाहरण अनेकन छ, केही उदाहरण हजुरहरू समक्ष राखेँ। र त्यो तीनवटाबाट जो माथि जान्छ अब ऊ पार हुन्छ तरण, तुरीय अवस्था भनेर भन्छ, चौथो अवस्था भनेको। त्यसै कारणले गर्दाखेरि भागवत भनेको के हो त भन्दाखेरि भभारते भूषणमे तत, भारतवर्षमा व्याप्त भएको, भारतवर्ष भनेको भरतजी महाराजले जुन जुन राज्यमा राज्य गर्नुभएको थियो ती सम्पूर्ण राज्यहरूमा व्याप्त भएको। ग भनेको गगम्यते विक्रमतस्तु विष्णु, जसले भगवान विष्णुको चरण कमलसम्म पुर्याउने एउटा कोसे ढुङ्गाको कार्य गर्दछ त्यो भनेको भागवत हो। वासुदेव कृत यत प्रकाश, बले के गर्छ भन्दाखेरि वासुदेव भगवानको कीर्तनलाई, कीर्तिलाई, कथालाई गायन गर्छ। ततारकसम शीत चक्रकूट। चौथो भनेको त यो भवसागरबाट तर्नु। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले 7 दिनसम्म सुन्ने कुरा यिनै हुन् है। त्यही भएर मैले आज पहिल्यै दिन भनेको छु। कथा प्रसङ्ग त बढ्दै बढ्दै जाँदा हुन्छ। हरि शरणम। आज धेरै समय पनि छैन, प्रसङ्गमा छिरो भने त्यसलाई टुङ्ग्याउनु पर्छ। फेरि भोलि कहाँ सुनेको थियो कथा, कहाँ पुगेको थियो भनेर सोध्यो भने हरि शरणम भनेर टाउको कन्याउनु होला, होइन आमा? हाँस्नु न हौ आमा, मुसुक्क हाँस्नुपर्छ के बुढी मान्छे, कहाँ नहाँसी कथा सुनेर हुन्छ त, कालो अनुहार लाएर। भक्तवत्सल भगवानको। त्यसै कारणले गर्दाखेरि आज थोरै बुझौँ। यहाँबाट यो ग्रन्थबाट हामीलाई के सिकाइन्छ त भन्दाखेरि धेरै लोभ पनि नगर, मोह पनि नगर, यी मेरा हुन्, यो मेरो हो भन्ने कुरालाई छोड। यति सिकाउने हो यो ग्रन्थले। यसको सार तत्त्व सबै हजुरहरूले सुन्दा केही अरू केही बुझिरहनु पर्दैन। 7 दिन कथा सुनेर हजुर यो म हुँ, हरि शरणम, यो म हुँ। काहीँ सभा समारोह कतै कार्यक्रम ठुलो आयोजना भइरहेको छ, हजुर जानुभयो, तर अब संयोगवश त्यो कार्यक्रम सञ्चालन गरिरहेको व्यक्तिले अथवा मञ्चमा मञ्च सञ्चालकले, हजुर त हुन त ठुलै मान्छे हुनुहुन्छ, मञ्च सञ्चालकले देखेन, नदेखेपछि हजुरलाई सम्मान गरेन, नाम बोलाइदिएन, अब गप्प फुलेर बस्नुभयो हजुर। अथवा यत्रो आउँदाखेरि मलाई सम्मान नगर्ने, उसले देखेको छैन त्यही भएर सम्मान देखेको थियो भने त सम्मान गरिदिन्थ्यो, यसले मलाई सम्मान नगर्ने भनेर रिस उठेर फनक्क फर्केर तपाईँ आउनुभयो। यो भागवत राम्रोसँग सुन्नुभयो भने त्यो ठाउँमा गएर सम्मान गरोस् कि अपमानै यदि गर्छ भने पनि तपाईँ मुस्कुराउँदै त्यहाँबाट फर्केर आउनुहुन्छ। यो भागवतले सिकाउने कुरो त्यही हो। यो म हुँ, म धनाढ्य हुँ, म व्यापारी हुँ, म विद्वान हुँ, म ज्ञानी हुँ, सबैलाई समान। अहिले समानता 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 भन्दै उफ्रिएको देखिन्छ नि हरिशरणम। समानताको पाठ सबैभन्दा पहिला यदि कसैले सिकाएको छ भने त्यो भागवत रूपी यस भागीरथी गङ्गाले सिकाएको छ। सबैलाई समान देख्ने गर। अहमता जसलाई भन्छ अहङ्कारलाई त्याग गराउँछ। अर्को के? ममता। यी मेरा हुन्, मेरो घर, मेरो बारी, मेरो इष्टमित्र, हैन? हरिशरणम। मेरो घर मेरो बारी मेरो इष्टमित्र, मेरो घर मेरो बारी मेरो इष्टमित्र, आखिरमा बुझे ल्याउँदा सबै चलचित्र।
मेरो इष्टमित्र। हरे आखिरीमा बुझी ल्याउँदा सबै चलचित्र।
मेरो घर मेरो बारी मेरो इष्टमित्र,
मेरो घर मेरो बारी मेरो इष्टमित्र, आखिरीमा बुझी ल्याउँदा सबै चलचित्र।
आखिरमा
हरे आखिरीमा बुझी ल्याउँदा सबै चलचित्र।
बस यति। भजन पनि भयो है, सुन्न पनि पाइयो। धेरै भजन भरे गाउनुपर्छ बेलुका। भक्तवत्सल भगवानको यसले सिकाउने, यो ग्रन्थले सिकाउने भनेको त्यही हो, मेरो घर मेरो बारी मेरो इष्टमित्र भन्न छोड।
जय हो।
यसको मतलब के भोलि नै कमण्डलु बोकेर जोगी बनाएर हिँड भने हो त? होइन। घरमा बस तर आसक्ति नगर। आफ्नै अगाडि आफ्नै आफन्तको देहावसान हुन्छ भने पनि त्यहाँ गएर गिडगिडाएर रुने काम नगर। थोरै दुःख पर्छ, केही क्षण दुखी बन, तर उसैलाई सम्झेर आफ्नो जिन्दगी बर्बाद नगर। संसारमा कसैलाई पनि आफ्नो बनाउन सकिँदैन। संसारमा सम्बन्ध त राख्नु भएको छ, फलानुलाई पनि मैले गर्न त राम्रै गरेको थिएँ, नराम्रो शब्द पनि बोलेको थिइनँ, व्यवहार पनि राम्रै गरेको थिएँ, तर त्यसले मैले गरेको गुणलाई कहिले पनि देखेन, जहिले अब्जस मात्रै लाइरह्यो भन्ने सोच जबसम्म तपाईँको मन मस्तिष्कमा रहिरहन्छ तबसम्म तपाईँले भागवत सुनिरहनुपर्छ। जुन दिन त्यो भावना हट्छ त्यो दिन तपाईँले भागवत सुनेको सार्थक हुन्छ। यसले सिकाउने कुरो यही हो। पुराण, पुराण भनेको के हो त? पुराण भनेको पुरा अपि नवम नवम यस्य स पुराण। जो पुराना पुराना कुराहरू, घटेका कुराहरू, घटित भएका कुराहरूलाई नयाँ नयाँ ढङ्गबाट नयाँ नयाँ विषयवस्तुसँग जोडेर, समसामयिक विषयवस्तुहरूलाई पनि जोडेर वर्णन गर्नुलाई नै पुराण भनेर भनिन्छ। अनि यही ग्रन्थमा नाममै, म नाममै छु है अहिलेसम्म, श्रीमद भनेर अगाडि लगाइएको छ। श्रीको अर्थ हुन्छ लक्ष्मी, मदको अर्थ हुन्छ भण्डार। किन लेखियो त लक्ष्मीको भण्डार भनेर यो ग्रन्थलाई? प्रश्न उत्पन्न हुन सक्छ। किन लेखियो त भन्दा एउटै कारण छ, कलिले कलुषित भएका मनुष्यहरू कलियुगमा केवल श्री अर्थात् लक्ष्मीको पछि दौडिन्छन्। हरि शरणम। एकचोटि भनिदिनुहोस् त, हरि शरणम। भोग लाग्यो हो? अनि खोइ त आवाज, मान्छे थोरै हुनै पर्दैन, म एक्लैले करा कत्रो सुनिरहेछ। हरे शरणम, हरे शरणम। त्यसै कारणले गर्दाखेरि म के भन्दै थिएँ ल भन्नु त आमा, ए आमा भन्नु न के भन्दै थिएँ म? हरि शरणम, त्योभन्दा अगाडिको जय हो। त्यही भएर हल्ला गर्नु हुँदैन है कथा सुन्दा। बस्ने बित्तिकै करायो नभन्नु होला, 7 दिनसम्म कराउँछु। श्रीमद भनेर भनिएको छ लक्ष्मीको भण्डार। कलियुगी मनुष्य तपाईँ हामी सबैजना लक्ष्मीको पछि दौडिन्छौँ। अरे हरि शरणम। कोही वैभव लक्ष्मी, कसैलाई मान सम्मान इज्जत प्रतिष्ठा चाहिएको छ, कसैलाई धन सम्पत्ति सम्पदाको पोको थुपार्नु छ, अनि लक्ष्मीलाई मात्रै चिन्तन गरेको अरे कसरी घर बनाउने, फलानुले घर बनायो, जग्गा जोडो, काठमाडौँमा बिर्तामोडमा त 2-4 वटा घर भइसके, काठमाडौँमा एउटा जोड्न पाएदेखि काठमाडौँमा जोड्नेले कता उता अमेरिकातिर, अमेरिकातिर जोड्नेले अहिले त हुँदा हुँदा चन्द्रमातिर मङ्गल ग्रहतिर पनि सोच्न थालिसके। हरिशरण। मान्छे के चाहिँ धनको पछि दौडिरहन्छन् कि चाहिँ मान सम्मान इज्जत प्रतिष्ठाको निमित्त दौडिरहेका हुन्छन्, केही न केही प्राप्त गर्न जसले आफ्नो इज्जत बढाओस् त्यत्तिका निमित्त लागि परिरहेका हुन्छन्। धर्म गर्नु पर्यो भने पनि मनुष्यहरूले कसरी गर्छन् त भन्दाखेरि, हे भगवान मेरी छोरीले आइल्स गर्दैछ अस्ट्रेलिया जान सकोस्, मेरो छोरोले कोरिया तयार गर्दैछ, कोरियाको भिसा लाग्यो भने 100वटा लड्डु ल्याएर गणेशजीलाई चढाउँछु, हरिशरणम। हो कि त? मान्छेले त्यो खालको भक्ति गर्छन्, केही प्राप्त हुने भयो भने मात्रै भगवानको मन्दिरसम्म धाउँछन्। त्यसै कारणले गर्दाखेरि अन्य ग्रन्थहरूमा श्रीमद भनेर लेखिएन, भागवतमा श्रीमद भनेर लेखियो। यदि सबै कुरा चाहना गर्ने व्यक्तिहरूले एकै ठाउँबाट सबै कुरालाई प्राप्त गर्न चाहन्छन् भने भागवतको शरणमा आउँ। बस त्यति हो अर्थ श्रीमदको। भक्तवत्सल भगवानको। अब हामी यस ग्रन्थमा प्रवेश गर्छौँ। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम ओम हरि शरणम प्रभु शरणम।
भक्तवत्सलादितरता सार्थे सभिज्ञ स्वरा।
तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मङ्गलाचरण या मङ्गलाचरण गरिएको छ। सबैभन्दा पहिला मङ्गलाचरण गर्नुपर्छ जुनसुकै कार्य गर्दा पनि। मङ्गलाचरण भनेको के? मङ्गल भनेको राम्रो, आचरण भनेको व्यवहार। अब घरमा आएका पाहुनालाई, घरमा कोही पाहुना अतिथि आइपुग्नु भयो, आउने बित्तिकैमा कहाँबाट आएछन् नि भनेर नाक खुम्च्याउन थाल्यो भने कस्तो हुन्छ त्यो पाहुनालाई, आएको व्यक्तिलाई कति नरमाइलो लाग्छ हो कि होइन भन्नुहोस् त। आउनु त आइहालेछन्, चामल पनि सिद्धिन लागेको थियो, कति आउन सकेको, चामलै त नसिद्धिएला, कति आउन सकेको, यो महँगीमा सब्जी थोरै महँगो छैन, रिसहरू सुन्ने गरी नभन्नु ल, मनमा नै मान्छु। त्यसै कारणले गर्दाखेरि घरमा यदि कोही पाहुना आउँदैछन्, अब नाक खुम्च्याएर भित्र गएर सजिलो उपाय सिकाइदिउँ, थाहा छ होला हजुरहरूलाई, बाठो हुनुहुन्छ। यदि घरमा पाहुना आउँदैछन् भगाउनु पर्यो भने ढोका थुन्ने अरे बुढाबुढी लाप्पा खेल्न थाल्ने अरे। भक्तवत्सल भगवानको नगर्नु नि, फेरि गुरुले सिकाएको थियो भनेर गर्नु होला, त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ मङ्गलाचरण होइन, अमङ्गलाचरण हो त्यो चाहिँ। मङ्गलाचरण भनेको चाहिँ घरमा कोही पाहुना आउनुभएको छ भने आउने बित्तिकैमा स्वागत गर्ने, तातो चिसो केही सोध्ने, शुद्ध आसन दिने, बसाल्ने, उहाँको सत्कार गर्ने, त्यसलाई हाम्रो व्यवहारिक जगतको मङ्गलाचरण भनेर भनिन्छ। कुनै पनि ग्रन्थको यदि थालनी गर्नु छ, कुनै पनि कार्य गर्नु छ, यज्ञ गर्नु छ, अनुष्ठान गर्नु छ, माङ्गलिक कार्य गर्नु छ यदि भने सबैभन्दा पहिला मङ्गलाचरण गर्नुपर्छ। मङ्गलाचरण गरेर सबैभन्दा पहिला गणपति महाराजलाई प्रसन्न बनाउनुपर्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय, गुरुले गर्नुभयो नि बिहानै। पहिला गणेशजीलाई प्रसन्न गराउने, किन भन्दाखेरि विघ्नहर्ता हुनुहुन्छ गणेशजी, विघ्न बाधा केही पनि नआओस्, हाम्रो यो कर्म सफल होस् है भनेर गणेशजीलाई सम्झिने हो। तर फेरि सुरुमै गणेशजीलाई चाहिँ हामीले राम्रोसँग बुझाएनौँ भने त्यही विघ्नहर्ता विघ्नकर्ता भन्न बेर छैन, अलि जोगिनुपर्छ। र सम्पूर्ण देवी देवता जुन ग्रन्थ हो त्यो ग्रन्थ जुन ग्रन्थ थालनी गर्दैछ त्यहाँका इष्ट देवतालाई, आफ्ना कुल देवतालाई सबैलाई सम्झिनुपर्छ। त्यसलाई के भनिन्छ? मङ्गलाचरण। र यहाँ पनि मङ्गलाचरण गरिएको छ तीनवटा श्लोकमा। पहिलो श्लोकमा कसको ध्यान गर्ने त हामीले यो ग्रन्थ श्रवण गर्नु पूर्व भनेर बताइएको छ। कसको ध्यान गर्ने? दोस्रो श्लोकमा यो कहाँबाट आयो, यो ग्रन्थ कसले रचना गर्नुभयो, यो कसलाई प्रदान गर्ने भनेर बताइएको छ। तेस्रो श्लोक पनि छ। तेस्रो श्लोकमा यसलाई कसरी पिउने त, यो ग्रन्थलाई अमृत भनेर बताइएको छ, यो अमृतलाई कसरी पिउने त त्यो विधि बताइएको छ। पहिलो श्लोकमा जाउँ, ध्यानमा ध्येय भनेर भनिन्छ। सत्यं परं धीमहि, सत्यको ध्यान गर्ने। यहाँ कुनै देवी देवता भगवान कसैको पनि यहाँ नाम उच्चारण गर्नु भएन। किन भन्दाखेरि कलियुग लागिसकेपछि मनुष्यहरूले जग्गा जमिन धन सम्पत्ति त आफ्नो पेवा बनाए बनाए भगवानलाई पनि आफ्नो पेवा बनाउनेछन्, धर्मशास्त्रलाई पनि आफ्नो पेवा बनाउनेछन्। यो त मेरो भगवान, देवीका भक्तले कृष्णलाई त हामीले पुज्नु हुँदैन, कृष्णका भक्तहरूले हामीले देवीलाई पुज्नु हुँदैन, शिवका भक्तहरूले विष्णुलाई हुँदैन, विष्णुका भक्तले शिवलाई शिवलाई हुँदैन। हो, यो राजनीति गर्नेछन्।
धर्ममा पनि गुटबन्दी राजनीति जस्तो हुनेछ। हामीले भर्खरै भर्खरै पनि देखियो, हरिशरणम भन्न त नहुने तर भन्नै पर्छ। मनमा लागेको कुरा प्याच्च भन, भरे गाली खाइन्छ कि भन्ने डर लाग्छ। भक्तवत्सल भगवानको अस्ति भर्खर देखियो त्यत्रो विशाल हाम्रो गौ हत्याको विषयलाई लिएर आन्दोलन भए, तर कुनै आन्दोलनमा सम्पूर्ण नेपालभरिका गुरुहरू अथवा भनौँ नेपालभरिका एउटा सनातनीहरू एक ठाउँ भएर आन्दोलन गरेको देख्नुभयो? एउटा पार्टीको चितवनमा अर्को पार्टीको, काठमाडौँमा अर्को पार्टीको, झापामा त्यो अलग अलग देख्नुभएको भएन? हो, यस्तै हुन्छ, यही हो राजनीति भनेको। त्यसै कारणले गर्दाखेरि अन्य कुरालाई राजनीति बनाए पनि भागवत रूपी भागीरथी ग्रन्थलाई चाहिँ ग्रन्थमाथि चाहिँ राजनीति नगरून्, सबैले आफ्नो अपनत्व ग्रहण गरून् भनेर भागवतलाई के भनियो? सत्य स्वरूप मानियो। किन भन्दाखेरि कलियुगमा सत्यलाई मन पराउने सबै छन् हजुर, मात्रै अलिकति सत्य बोल्न चाहिँ रुचाउँदैनन्, त्यति हो। कलियुगमा सत्यलाई सबैलाई मनपर्छ। जिन्दगीभर झुट बोल्ने व्यक्तिलाई गएर तपाईँले अलिकति थोरै झुट बोलिदिनुहोस्, यति रिसाउँछ, हो कि होइन? ऊ आफू जिन्दगीभर झुटै मात्रै बोलेको छ, झुटैको खेती गरेको छ, तर उसैलाई गएर झुटो भनौँ भने रिसाउँछन्। हामी सबै जति पनि छौँ जिन्दगीमा कहिले पनि मैले झुट बोलेको छैन भन्ने कोही हुनुहुन्छ? हात उठाइदिनुहोस् त। हरि शरण। हेर्नुहोस् त, कोही छैन नि, सबैले झुट बोलेको छ। म पनि उठाउँछु, मैले पनि बोलेको छु नि, किन नबोल्नु, बोल्नै पर्छ, पछि भनौँला। यो छ सबैभन्दा ठुलो यो घोप्टे पुराण हो, हामीलाई झुट बोलाउने हो कि होइन भन्नुहोस् त। दमकबाट यता लागेको छैन, हाम्रो सुजन गुरुले फोन उठाउनु भएको छैन। हरिशरण हिजो कहाँ आइपुगेँ भन्दै हुनुहुन्थ्यो, उतैबाट हिँड्दै हुनुहुन्थ्यो कि क्या हो, 10 बजी आइपुग्छु भने आई। हेर्नुहोस् त घोप्टे पुराणको महिमा, भक्तवत्सल भगवानको। त्यसै कारणले गर्दाखेरि सत्यम परम धीमहि भनेर लेखिदिनु भयो। सत्यलाई नमस्कार छ। त्यो सत्य को हो त भन्दाखेरि आफूलाई जो इच्छा लाग्छ त्यही। कसैले कृष्णलाई सत्य मान्नुहुन्छ, कृष्णम परम धीमहि भनेर लगाउँदा पनि भयो। कसैले शिवलाई सत्य मान्नुहुन्छ, शिवम परम धीमहि भनेर मान्नुहुन्छ। जसले जसले जुन जुन आफ्नो इष्टदेवता मानेर पूजन गर्नुभएको छ उहाँलाई नै सम्झिएर यो ग्रन्थको व्याख्यान गर्न सकिन्छ भनेर सत्यम परम धीमहि लेखियो। जन्माद्यस्य यतोन्वयादितरत, जसले जन्म आदि सम्पूर्ण कार्य गर्नुहुन्छ, ब्रह्म स्वरूप भएर सृष्टि गर्नुहुन्छ, विष्णु स्वरूप भएर पालन गर्नुहुन्छ, भगवान रुद्रको स्वरूप धारण गरेर जसले संहार पनि स्वयं गर्नुहुन्छ, जो स्वराट, जो आफैमा देदीप्यमान हुनुहुन्छ, जसलाई कसैको प्रकाशको आवश्यकता छैन। हामीलाई त यो प्रकाश सूर्यको किरणहरू यहाँ नआइपुग्ने हुन् भने हाम्रा यी चक्षु भएको काम छैन हजुर, तर भगवान त सूर्यलाई पनि प्रकाश दिनेवाला हुनुहुन्छ। त्यस्ता भगवान तेने ब्रह्म हृदय आदि कवये, आदि कवये, आदि कवि ब्रह्माजीलाई पनि जसले एक संकल्पको माध्यमबाट, मात्र एक संकल्पको माध्यमबाट 4 वेद प्रदान गर्नुभयो। मुह्यन्ति यत्सूरय मुह्यन्ति बलदेवादयो अपि मुह्यन्ति, जसको लीलालाई देखेर बलदेव स्वयं मोहित हुनुभयो। बलदेव भनेको थाहा छ नि, भगवानको साथ साथमा हिँड्ने जो बलरामजी हुनुहुन्थ्यो उहाँ पनि मोहित हुनुभएको प्रसङ्ग पछाडि हामी सुन्छौँ। ब्रह्माजीले यसो हेर्नुभयो, भगवान श्रीकृष्ण ग्वालाहरूसँग बसेर ग्वालाहरूको मधुमङ्गल नाम गरेको सखाको मुखको जुठो मोहीलाई पनि आफूले खाइरहनु भएको छ। ग्वालाहरूको मुखमा भएको जुठोलाई निकालेर आफ्नो मुखमा हालेर खाइरहनु भएको छ। अरे यो कस्तो ब्रह्मा, परीक्षा गर्नु पर्यो भनेर सम्पूर्ण गोप ग्वालाहरूलाई लिएर ब्रह्मालोकमा लुकाउन जाँदाखेरि त्यति बेला यावत वत्सपकाल्प यावत वत्सप वत्स काल्प कवपुर यावत कर्याङ्ग्र्यादिकम यावत यष्टि विषाण वेणुदलसिक यावत विभूषाम्बरम तावत शील गुणाभिधाकृतिमयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदजं सर्वस्वरूपो बभु। अर्थात् आफ्नै स्वरूप यति विस्तार गर्नुभयो, ग्वाला पनि आफै बन्नुभयो, गोप पनि आफै बन्नुभयो, ती गोप ग्वालाले लगाएको वस्त्र पनि भगवान स्वयं बन्नुभयो। तर यो लीलालाई बलरामजीले स्वयं पनि बुझ्न सक्नुभएको थिएन। त्यसै कारणले गर्दाखेरि मुह्यन्ति यत्सूरय, यहाँ कृष्ण परक हामीले मानेर यस मङ्गलाचरणको व्याख्यान गरिरहेका छौँ। जो तेजो वारी मृदम, जो पृथ्वी तेज र आकाशको स्वरूप हुनुहुन्छ, जो जलको स्वरूप हुनुहुन्छ, जो आफ्नो धाममा सदा अटल रहनुहुन्छ, धामना स्वयं सदा निरस्त कुहकम, यस्ता परमब्रह्म परमात्मा जसले कहिले द्वारिकामा रहेर त कहिले मथुरामा रहेर कहिले वृन्दावनमा रहेर अनेक लीलाहरू गर्नुभयो र ती लीलाहरू कसैले बुझ्न सकेनन् र तिनै लीलाबाट फेरि धेरै कुरा हामीलाई दिनु पनि भयो, सिकाउनु पनि भयो। यस्ता परमब्रह्म परमात्मालाई हामी कोटि कोटि नमन गर्दछौँ। भक्तवत्सल भगवानको
जय हो।
अब द्वितीय श्लोक, धर्म प्रोचित कैतवोत्र परमो निर्मत्सराणां सता वैद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते तकृतिभिः शुश्रूषुभिस्तक्षणा। दोस्रो श्लोक मङ्गलाचरणमा भन्नुभयो, अत्र प्रौजित परमो धर्म निरूप्यते। अर्थात् यो भागवत रूपी ग्रन्थ भनेको परम धर्मको निरूपण हो। धर्म भनेको के हो भन्नुहोस् त? के हो आमा? धर्म भनेको के हो? हरि शरण। धर्म भनेको तपाईँ मनुष्य हो नि, तपाईँ आमा हो नि, यस घरको आमा हुनुहुन्छ। आमा बनेर आमाको कर्तव्यलाई निभाउनु भयो भने त्यो हो धर्म। मनुष्य बनेर मनुष्यले गर्ने कर्मलाई निभाउँछ भने त्यो हो धर्म। मनुष्य भएर पशुले जस्तो व्यवहार गर्छ भने त्यो हो अधर्म। यति हो। मानव भएर जो मानव बनिन्छ त्यही हो धर्मात्मा। धर्म भनेको त्यो हो। त्यसमा सबै कुरा परे, दान आदि इत्यादि, गरिब दुखीको सेवा सबै, मठ मन्दिरका सेवा आदि इत्यादि सबै त्यसैमा परे। यति बुझ्नुहोस्। परम धर्म भनेको चाहिँ के हो त भन्दाखेरि परम धर्म भनेको चाहिँ उनै भगवानका, उनै कृष्णका, उनै नारायणका कथालाई परम धर्म भनेर भनिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ परमो धर्म निरूप्यते। तर यो कथा परम धर्म भए तापनि सत्पात्रलाई मात्रै दिनुपर्छ है भनेर वर्णन गर्नुभयो। अब त्यो सत्पात्र भनेको को हो त भन्दाखेरि निर्मत्सराणां सता, त्यो पात्र भनेको निर्मत्सर हो। मत्सर भनेको के त भन्दाखेरि मत्तः अग्रे सरते यति मत्सर, मभन्दा अगाडि बढो त्यसलाई खुट्टा तानेर कसरी हुन्छ लडाउनु पर्छ। आफूभन्दा आफूसँगैको प्रतिस्पर्धी दुईजना व्यक्ति छौँ, सँगसँगै चलिरहेका छौँ, त्यो अर्को व्यक्तिलाई लडाउन पाए हुन्थ्यो, गिराउन पाए हुन्थ्यो, आफू माथि जान पाए हुन्थ्यो, आफू ठुलो बन्न पाए हुन्थ्यो। अथवा भनौँ हरेक क्षेत्रमा अरूलाई देखेर यदि जलन हुन्छ, कसैलाई देखेर तपाईँको मनमा ईर्ष्या हुन्छ, फलानो व्यक्तिको राम्रो भइरहेको देख्नुभएको छ, यसको त नराम्रो भइदिए हुन्थ्यो भनेर तपाईँले सोच्नुहुन्छ भने त्यही हो मत्सर।
त्यो भावना जबसम्म हट्दैन तबसम्म यो ग्रन्थ श्रवण गर्ने अधिकारी तपाईँ होइन भनेर बताइएको छ। भक्तवत्सल भगवानको निर्मत्सराणाम शरणम। यो ग्रन्थबाट हामीलाई के प्राप्त हुन्छ? वैद्यम वास्तवमत्र वस्तु शिवदम, वास्तविक वस्तुको बोध हुन्छ। वास्तविक वस्तु भनेको के हो त भन्दाखेरि भनिन्छ नि, रहेछ संसार निसास। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, रहेछ संसार निशा समान, जिउँदो रहँदा नि भएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। वास्तविक वस्तुको बोध। सुतुन्जेल सपना छ सत्य उही त लाग्दैन साँचो पनि। यो संसार सुतुन्जेलको सपना जस्तो हो, यो संसारलाई भुल भन्ने कुराको ज्ञान यहाँबाट प्राप्त हुन्छ। वास्तविक वस्तु भनेको त्यही। अब त्यति मात्रै भएन, कलियुगी मनुष्य छौँ हामी, फाइदा पनि त चाहियो। फाइदा के हुन्छ यो ग्रन्थ श्रवण गरेर भन्दाखेरि शिवदम तापत्रयोन्मूलनम। शिवदम शिवम कल्याणम ददाति इति शिव। शिव शब्दको अर्थ हुन्छ कल्याण दिनेवाला। योबाट कल्याण प्राप्त हुन्छ। अनि के हुन्छ? दैहिक दैविक भौतिक ताप। दैहिक दैविक भौतिक यी तीन प्रकारका तापहरू हुन्छन् हाम्रो जीवनमा। ती तापहरूलाई शमन गर्ने कार्य यहाँबाट हुन्छ। अब यस्तो सुन्दर ग्रन्थ कसले रचना गर्नुभयो त, त्यो पनि प्रश्न आउन सक्छ। भन्दा लेखिदिनु भयो सुरुमै, श्रीमद्भागवते महामुनि कृत्य। यो महामुनि वेदव्यासजी महाराजले रचना गर्नुभएको ग्रन्थ हो। किम वा परैरीश्वर, यी भागवत छाडेर अन्य ईश्वरको पछि किन दौडिनु, यिनैमा सबै ईश्वरको निवास छ। अनि त्यस पछाडि सुनेर के फाइदा हुन्छ? सुन्न त सुनिएला रे, तर सुन्दा पनि यदि भगवान आउनु भएन भने प्रश्न आउँछ नि त। कथा त सुन्ने, जसको निमित्त कथा सुनियो उनै नआइदिएपछि त्यो कथाको के अर्थ भयो? भगवान आउनु भएन भने? होइन, आउनुहुन्छ भगवान, प्रमाण छ, 100% ग्यारेन्टी दिनुभयो, भन्नुभयो सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षण। शुश्रूषुभिस्तक्षणात्, जसले कथा सुन्छु भनेर मनमा उत्कण्ठा मात्रै जागृत गराउँछ, केवल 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 ओझा परिवारमा भागवत लागेको रहेछ, निम्तो त आएको छ, एक दिन फुर्सद मिलाएर जाउँला भन्ने व्यक्तिको घरमा भगवान आउनुहुन्न अरे। त्यहाँ कथा लाग्दै रहेछ, कसकोमा कथा लाग्दैछ, निम्तो त आएको छैन, तर पनि त्यो कथा सुन्न एक दिन चाहिँ म जसरी भए पनि पुग्छु भनेर यदि मनमा दृढ सङ्कल्प बनाउँछ भने शुश्रूषुभित्तक्षणात्, त्यो मनमा जब सोच आउँछ, सोच आउन बित्तिकै भगवान आएर हृदय अवरुध्यते भनेर भनिएको छ, हृदयमा आएर अवरुद्ध हुनुहुन्छ। अब तपाईँले चाहना गरेर यो हृदयबाट निस्केर जानुहोस् भगवान भनेर भन्दा पनि भगवान जानेवाला हुनुहुन्न। त्यस्तो ग्रन्थ हो यो शुश्रूषुभित्तक्षणात्। अब तृतीय श्लोकमा भन्नुभयो पेय, पिउने कुरा बताउनु भएको छ। यो ग्रन्थबाट के पिउने त भन्दाखेरि निगमकल्पतरुर्गलितं फलं सुखमुखाद्रवितद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भागवतलाई बताउनु भयो निगम कल्पतरु। निगम भनेको वेद। भागवतलाई वेदभन्दा पर मानिएको छैन है हजुर। भागवत भनेको वेदकै निक्योल तत्त्व, वेदमा जो चाहिने चाहिने मुख्य मुख्य कुराहरू छन् नि, मन्थन गरेर निकालिएको हो यो ग्रन्थ भनेर बताउनु भयो। निगम कल्पतरुर, निगम रूपी वृक्ष, वेद रूपी वृक्षमा पाकेको फल हो यो। निगम वृक्षमा पाकेको फल, निगम वृक्षमा पाकेको फल, सुखमुख विगलित भएर झर्यो। निगम वृक्षमा पाकेको फल,
निगम वृक्षमा पाकेको फल,
सुखमुख विगलित भएर झर्यो।
सुखमुख विगलित भएर झर्यो।
पियो भावुक भुविका रसिका,
बिउ भाविका मुखका रसिका,
श्वास रहे तक अमृत यो,
श्वास रहे त अमृत यो,
श्वास रहे तक अमृत यो।
श्वास रहे तक अमृत यो।
निगम वृक्षमा पाकेको फल हो यो। निगम भनेको वेदमा पाकेको फल हो। अनि त्यो पाकेको फल पनि कसरी आएको छ त? पाकेर पुरै गलितम फलम भनिएको छ, गलित भएको छ, पाकेर पनि गिलो भइसकेको थियो, त्यहाँबाट तल झरिआछ। त्यो झर्दा पनि कसरी आयो त भन्दाखेरि त्यो तल आइपुग्दा त भुइँसम्म आइपुग्दा, धरतीसम्म आइपुग्दा त फुट्नु पर्ने त भन्दा फुटेको पनि छैन। किन भन्दाखेरि सुखमुखात अमृत त। सुखदेवजी महामुनि हुँदै शिष्य प्रशिष्य हुँदै सुखदेवबाट परीक्षित, परीक्षितबाट यसै गरी नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, विभिन्न प्रकारका शाखा शाखा, माथिल्लो हाँगाबाट झरो तल्लो हाँगामा, तल्लो हाँगाबाट अर्को हाँगामा गर्दै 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 सद्गुरुदेवको कृपा भयो, यहाँसम्म पनि आइपुग्यो। त्यही हाँगाबाट झरिरहेको छ भुइँसम्म, अहिले पुगेको छैन, हातमा पक्डिरहनु भएको छ सद्गुरुदेवहरूले र बाँडिरहनु भएको छ। त्यसै कारणले यसमा कुनै पनि प्रकारको विकार आएको छैन, फुटेको छैन, केही भएको छैन। जस्तो माथिबाट नारायणबाट आएको थियो त्यस्तै छ। अनि अमृत स्वरूप बनेको छ यो ग्रन्थ, यो फल बताइएको छ भागवतलाई। अमृतत कसरी भन्दाखेरि कुनै पनि फल यदि वृक्षमा हुँदाहुँदै चराले गएर चुच्चो गाड्छ भने, मुख लगाउँछ भने त्यो फल यदि नमिठै छ भने पनि मिठो बन्छ अरे। र यदि कुनै पनि पाकेको मिठो फल छ त्यसमा गएर चराले चुच्चो लगाउँछ भने त्यो फल मिठो होइन, अमृत बन्छ अरे। यहाँ त साक्षात् सुखदेवजी मुनिले चुच्चो लगाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि अमृत दव संयुतम पिवत भागवतम रसमालयम। पिउनुहोस् यो भागवतलाई, सुन्नुहोस् होइन। यो कानलाई हजुरहरूले विचार गर्नुहोस्। यो कान र त्यो तेल खन्याउने सोली हजुरहरूलाई थाहा छ नि, उस्तै उस्तै हुन्छ, हो कि होइन भन्नुहोस् त? उस्तै हुन्छ नि।
हो, यो कान यो यस्तो बनिनुको कारण पनि यही हो, धेरै कथा सुन। यो सोलीबाट अलिकति पनि बाहिर खेर नजाओस् भन्नको निमित्त दुई दुईवटा सोली बनाइदिनु भएको हो। हरे शरणम। जस्तो प्रकारले तेल खन्याउँदाखेरि हामी विचार गर्छौँ एक थोपो पनि बाहिर नजाओस् भनेर अर्को भाँडोमा राख्दा, त्यसै गरी यो कथालाई पनि श्रवण गर्दा एक चित्त भएर एक थोपो पनि बाहिर नपोखियोस् भनेर सुन्नुपर्छ अरे, अनि मात्रै यो सुनेको सफल हुन्छ। पिबत भागवतम, यो पिउने ग्रन्थ हो। कहाँबाट भन्दा यही सोलीबाट, कर्णरूपी सोलीबाट। रसमालयम, यो रसको आलय हो, रसको भण्डार हो। मुहुरहो रसिका भुवि भावुका। यसलाई पिउँदा पनि कहिलेसम्म पिउने, कहिलेसम्म सुन्ने त यो ग्रन्थ भन्दाखेरि मुहुरहो बार बार, कहिलेसम्म? पीत्वा पीत्वा पुनः पीत्वा पतित्वा च भूतले, पीत्वा पीत्वा पुनः पीत्वा पतित्वा च भूतले, उत्थाय च पुनः पीत्वा पुनर्जन्म न विद्यते, उत्थाय च पुनः पीत्वा पुनर्जन्म न विद्यते, पीत्वा पीत्वा पुनः पीत्वा पतित्वा च भूतले, पीत्वा पीत्वा पुनः पीत्वा पतित्वा च भूतले, उत्थाय च पुनः पीत्वा पुनर्जन्म न विद्यते, उत्थाय च पुनः पीत्वा पुनर्जन्म न विद्यते। यसरी पिउनुहोस्, यसरी पिउनुहोस्, पित्वा पित्वा पुनः पित्वा, पिएको पिए पिएको पिए पिएको पिए गर्नुहोस् जबसम्म तपाईँ जमिनमा लड्नु हुँदैन। हरिशरण पिउने रहेछ। एक ठाउँमा गुरुजीले यसै गरेर पिउनुपर्छ पिउनुपर्छ, नलडुन्जेल पिउनुपर्छ भनेर भनिदिनु भएछ गुरुले। जजमान जुरुक्क उठेर गएर पिउने बानी रहेछ, नलडुन्जेल पिउँ भनेको 12 बोतल चढाउँदा पनि लड्दै लडिन भन्दै आएछ। हरिशरणम त्यसो नगर्नु होला, बुझ्नुभयो नि, यो चाहिँ पिउने हो, त्यो होइन। भक्तवत्सल भगवानको
जय हो।
पतित्वा च भूतले, भुइँमा लड्नुभयो भने पनि उत्थाय च पुनः पीत्वा, फेरि उठ्नुहोस्, पुनर्जन्म न विद्यते। यही जन्ममा राम्रोसँग यो भागवत रूपी गङ्गालाई पिउनु भयो भने तपाईँको जीवन सफल भयो, होइन भने फेरि अर्को जन्म लिनुपर्छ अनि फेरि पिउनुपर्छ। जबसम्म यो पिउनु हुँदैन तबसम्म मुक्ति हुनेवाला छैन। भक्तवत्सल भगवानको हरि शरणम। कस्तो लजाउनु भयो कि नबोल्नु भयो? हरि शरणम अलि मजाले भन्नु न, हरि शरणम, हरि शरणम। पण्डाल पुरै भरिएको छ, भोलिदेखि चाहिँ हजुर।